झर्ना, के हो दिक्क मानेछ, हातमा फेरि 100 रुपियाँ लिएर बसेछ, के भयो?
हजुर। हेर्नु न दाइ, एउटा सुटिङमा बोलाएको थियो, 3टा गाडी चेन्ज गरी जरी गएँ, जम्मा गाडी भाडामा त 400 गयो, जम्मा 100 रुपियाँ दिएँ।
जम्मा
कसैको मन दुख्दैन होला त?
अनि मन त दुखिहाल्छ नि। चारवटा गाडी चेन्ज गरेर आउँदा जाँदा 400 लाग्छ लगभग, 100 रुपियाँ दिएपछि चित्त दुख्ने भइहाल्यो।
पहिला चाहिँ भने ल पठाउमा आऊ पठाउमा आऊ, 500 भए पनि म तिर्दिन्छु भने, अहिले घर हिँड्ने बेलामा जम्मा 100 रुपियाँ मात्रै दिएँ। मसँग गाडी भाडा एउटा छैन, घर जानुपर्ने, 500 नभइकन हुँदैन, जम्मा 100 रुपियाँ दिएको छ नि दाइ, म कसरी जाउँ?
ठिकै छ, अब म त्यता बाटो पऱ्यो भने पुऱ्याइदिउँला, नत्र यो क्यामेरा दाई म्यान दाईलाई भयो भने पठाइदिउँला, सँगै पुऱ्याइदिनु है भनेर, हुन्न?
खै दाइ, अर्काको के भरोसा, आफ्नै काममा गएको मान्छे त आफ्नो भरोसा भएन, अरूले पठाइदिए लिएर जाला नजाला। खै
ए मैले बाटो पऱ्यो म लगिदिउँला, नत्र उहाँ दाईलाई म भनेर जसरी पनि पुऱ्याउनु लगाइदिन्छु, के चिन्ता गर्छु।
चिन्ता त भइरहेछ नि दाइ। एउटा सुटिङमा भन्ने थियो 10,000 सुटिङमा दिन्छु भनेको थियो होइन, मैले चाहिँ ल ठिकै छ नि त, अब गइरहेको ठाउँ हो, किन इग्नोर गरौँ भनेर चाहिँ मैले उहाँलाई फोकस दिएको, तर उहाँले मलाई आज विश्वासघात गर्नुभयो क्या। होइन ठिक छ, उहाँले मलाई लागेको पारिश्रम दिनु भएन अरे, तर कमसेकम गाडी भाडा पुग्ने त दिनुपर्छ नि होइन र?
होइन, अब हामीले टेलिसिरियलहरू सर्ट मुभी जुन हामी श्रम गर्छौँ नि बिहानदेखि गएर, त्यो श्रम त शोषण गर्नु भएन नि, श्रम अनुसारको पैसा त दिनै पर्ने हो। 100 रुपियाँ है, नरौ नरौ यार, ए मर्द हो किन रुन्छ हो।
झन् त्यही सुटिङ भनेर दाइ बिहानको 4 बजी राति उठेर अर्काको भाँडा माझेर बराल कुरा गरेर 7 बजे सुटिङ स्पटमा पुगेँ। लास्टमा आएर गाडी भाडा नपुगे, 100 रुपियाँ पैसा दिएँ। 100 रुपियाँ पैसाले म के गर्नु?
ठिकै छ, आज जाने वातावरण मिलाइदिउँला। अब जाँदा चाहिँ एकदम कति पैसा के कन्फर्म गरेर मात्रै जाउँ के।
भन्नको लागि त सरले पनि भनिहाल्छ नि दाइ, मैले सुटिङभन्दा अगाडि नि मलाई लगाइदिनु भन्छु, होइन म तपाईँलाई लगाइदिइहाल्छु नि, तपाईँ के टेन्सन गर्नुहुन्छ भनेर यहाँ आउँ कुरा लाउँछन्।
होइन, मान्छेले कुरा गरेर जत्तिकै व्यवहारमा सजिलो त कहाँ छ र।
सजिलो छैन दाइ, तर के हुन्छ भने मान्छेलाई भनिसकेपछि बोलेको कुरा त पक्का गर्नु पऱ्यो नि त होइन दाइ?
आजकलको जमाना यो पक्का यो पक्का भन्ने छैन। अहिले कसैमाथि कसैको भर विश्वास भनेको यति पनि छैन।
एउटा सिरियलमा गएको दाइ, अनि लास्टमा त्यहाँबाट म एकदमै कति अब 40-45सम्म भाग खेलेँ, खेलिसकेपछि बिचमा आएर म वात्तै भाइरल भइदिएँ। भइदिइसकेपछि म अब 3 करोड जनताले चिन्ने भइदिएँ। ए उनीहरूलाई त रिस उठेर अझ डाइरेक्टरदेखि लिएर त्यहाँका सुटिङमा खेल्ने मान्छेदेखि लिएर सबैलाई रिस डाहा, आमामामा कुरा काटेका काटे काटेका काटे फलाना यस्तो भन के हुन्छ दाइ?
होइन होइन होइन, यो कुरा काट्नेहरूले कुरा काटिरहन्छन्, काम गर्नेले काम गरिरहन्छन्, यतातिर दिमाग नलाऊ। अब तिमी जति नै भाइरल भयो नि हेर त, अहिले तिमी बिहानपुरी गयो, यत्र पैसा गयो, 100 रुपियाँ पायो, के गर्नु यस्तो?
अनि होइन मलाई चाहिँ लाग्छ पैसा भन्दा पैसा नि ठुलो हो जस्तो लाग्दैन, तर एउटा गाडी भाडासम्म त दिनुपर्छ नि दाइ।
त्यो त पर्छ,
हुन त मेरो मानवता नि हो, म धर्म सबैलाई गर्छु, ठिक छ, म भिख मागेर भए पनि म घर जाउँला होइन।
ठिकै छ त्यस्तो त
उनीहरू मलाई रुवाएर उनीहरू खुसी हुन्छ भने it's okay, no problem.
हो। होइन, त्यसरी अरूलाई रुवाएर कसैले खाएको मेरो काम सक्यो भने भलो नि त हुँदैन नि।
दाइ आज मेरो एकदमै घाँटी दुखेको छ होइन, म एकदमै अशक्त छु, म टेन्सन सहन नसक्ने भइसकेँ होइन। त्यो भएको कारण चाहिँ अब अलिकति नेक्स्ट टाइममा आएर यसो गफसफ गरौँला। अहिले चाहिँ म एकदमै गाह्रो भएछ दाइ।
सुन न, आज बल्ल बल्ल तिमी यहाँ बस्या भएर न भेट भयो, नत्र भेट त हुँदै हुँदैन थियो नि। के सुटिङ
मन हो दाइ, मन हो, मन भए रात होस् दिन होस्, अर्काको बुढा होस् अर्काको बोयफ्रेन्ड होस्, जेसुकै होस्, मन भए जतिखेर पनि भेट्न।
तिमीलाई अर्का बुढा नि चल्छ क्या हो?
दाइ मन मिलिसकेपछि अर्काको बुढा मात्र होइन, यहाँ के के हुन्छ। ल अब म धेरै हजुर
हो र? पख पख, एकछिन पख न, एकछिन घाम लागिरहेछ, यस्तो जाडो महिना पारिलोमा।
उयो उहाँ ऊ मल बोक्नु पर्ने छ, उहाँ घरमा गएर उहाँ वस्तुहरू कहाँ कहाँ पुगिसक्यो, अर्काको बालीहरू खाइसक्यो होला दाइ।
ए मेरो नि उहाँ आलुमा पानी लाउनु थियो, म अब होस् अहिले बेलुकाखेरि राति बसेर भयो भने लगाइदिन्छु भनेर
भरे भात खानु दिँदैनन् जस्तो छ दाइ होइन, म चाहिँ जान्छु।
एकछिन बस न, बल्ल बल्ल भेट हुन्छ।
होइन दाइ।
यहाँ सुन न, अनि अहिले के सिरियलहरू राम्रै चलेका छन् नि?
ए यो डाइरेक्टर यो प्रोड्युसर निर्माता खोइ के दाइ के दाइ दिन्छु दिन्छु भन्छ नि, यसो देला जस्तो गर्छन्, लास्टमा सबै आफू गाउँ पनि खान्छन्, के पैसा हुनु
अहिले जमानै त्यस्तै हो। अनि तिम्रो लभ चाहिँ परेछ छैन?
पर्छ लभ, कुनै केटाले मन पराउँदैन लभ,
यसो हेर्दा त डिम्पल उठिसकेको छ, कसैले लभ गर्छ जस्तो आजकल।
कहाँ उठ्नु डिम्पल। हामी नि त म जस्तो मान्छेलाई कसले माया गर्छ र, म जस्तो गाउँघरमा ए मल गोठालो अर्काको जियामी काम अर्काको बनी काम गरेर खाने मान्छेलाई
हेर्न त्यहाँ यत्रो काठमाडौँ सहरमा आएर भाइरल भएर साराले चिन्छन्, अहिले चाहिँ ज्यामी काम मल बोक्ने काम मान्छे हो नि।
होइन नि। मान्छे भाइरल भए पनि जति पनि स्ट्यान्डर्ड भए पनि दाइ काम कामै हो। म भाँडा माझ्ने काम पनि गर्छु दाइ, म धेरै बोल्दिनँ म।
एकछिन एकछिन न झर्न, एकछिन बल्ल बल्ल भेट भएको छ, बस न यहाँ।
होइन दाइ, भयो भयो। ए सुताउने त नखोज्नु न हौ।
आफू कहाँ सुताउँछु हो अहिले?
ल ल म धेरै घाँटी दुखेको छ।
हामी भने बसेर गफ गर्ने हो, मान्छेले देख्छन् के देख्छन् के को
ए देखोस्, म एटिट्युड देखाउँछु हो, म भाइरल हो, कसले के गर्छ?
हो नि।
3 करोड जनताले चिनिने मै हो, के भयो त? म एउटा केटी मान्छे भए पनि केटा मान्छेको आवाज निकालेर म छैन कुमार बनेर खेल्यो।
खै केटा मान्छेको आवाज सुनौँ न।
ओ चुप लाएर बस, ठुलो कुरा नगर।
खै कहाँ ठुलो कुरा गरेको छु? ल कति रहेछ फेरि ब्यागै छोडेर गए। आऊ ब्याग छुट्यो लिएर जाऊ। आऊ न, यो ब्याग म लाने हो, यहाँ आऊ न।